एउटा कथा भन्न चाहन्छु म। एउटा गाउँमा चोर आएछ। चोर आइसकेपछि गाउँलेले चोर आयो भनेर थाहा पाएछन्। अनि सबै गाउँलेले चोर आयो चोर आयो भनेर बाहिर निस्केछन्। अनि चोर चाहिँ पछाडिबाट भागेर जहाँ गाउँलेले चोर आयो चोर आयो भनेको थियो त्यो भिडमा मिसिएछ। फेरि त्यसपछि त्यहीँबाट उसले चिच्याउन थालेछ, चोर आयो चोर आयो भनेछ। गाउँलेलाई थाहा भएनछ कि उहाँहरूकै भिडमा त्यही चोर पसेको थियो। अहिले भ्रष्टाचार विरुद्धको आन्दोलन जो सडकमा भइरहेछ, स्वयं भ्रष्टाचारीका आरोप लागेका आरोपीहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा भ्रष्टाचारी मुर्दाबाद भन्दै हिँडेका छन्। यसले अहिले होइन, 34 वर्षदेखि यही प्र्याक्टिस भइरहेछ। भ्रष्टाचार विरुद्धका कुराहरू उठ्छन्, स्वयं भ्रष्टाचारका आरोपितहरू भ्रष्टाचारका विरुद्धको आन्दोलनमा जान्छन्। र भ्रष्टाचार भनेको सिर्फ पैसाको चलखेल होइन, यो देशको कानुनलाई मिच्नु पनि भ्रष्टाचारको एउटा अर्को नमुना हो। भ्रष्ट भनेको भ्रष्ट आचरण हो। त्यो भएको हुनाले म कहिलेकाहीँ यो सडकमा उठेका आन्दोलनलाई हेर्दाखेरि मलाई आफै दिक्क लाग्छ, किनभने यस्ता प्रवृत्तिका आन्दोलनले भ्रष्टाचारलाई न्यूनीकरण होइन कि भ्रष्टाचारलाई धन थप संरक्षण गर्दछन्। र अर्को एउटा कुरा म भन्न चाहन्छु, एउटा कुराले ठिक्क कामले दिक्क भएको छ यो संसद। ल आज यो संसदमा सबै माननीयहरू हुनुहुन्छ। यो देशमा भ्रष्टाचारलाई निर्मूल बनाउने कानुन बनाउने यदि कोही थलो हो भने यही सदन हो, तपाईँ हामी माननीयज्यू मात्रै हो, यहाँभन्दा अन्त कहीँ पनि ठाउँ छैन। तर भ्रष्टाचारलाई निर्मूल पार्नका लागि अहिले बन्दै गरेको कानुन या बनिसकेको कानुनलाई पनि म्याद हदबन्दी भनेर 5 वर्ष मात्रै तपाईँको छानबिन गर्न पाउने भनेर यहीँ सदनबाट गएको छ। हामी सडकमा होइन कि यही सदनमा के तपाईँहरू तयार हुनुहुन्छ? म आज नाम भन्न चाहन्छु। ल तयार हुने हो भने तपाईँहरू तयार हुनुहोस्। ल सुडान घोटाला काण्डको छानबिन गर्न, लाउडा घोटाला काण्ड छानबिन गर्न, चेज एयर काण्ड छानबिन गर्न, चाइना साउथ वेस्ट काण्ड छानबिन गर्न, एयरबस काण्ड छानबिन गर्न, वाइट बडीको छानबिन गर्न, 33 किलो सुन काण्ड छानबिन गर्न, एनसेललाई छानबिन गर्न, चमेलिया जलविद्युत आयोजनाको भ्रष्टाचार छानबिन गर्न, 4G काण्डको जलविद्युत 4G telephone सेवाको काण्डलाई छानबिन गर्न, न्यारो बोडी ओम्नी अमेरिकाबाट आएको स्रोत नभएको 40 करोडको काण्ड, मोहराको टेप काण्ड, क्यान्टोनमेन्ट घोटालामा 8,460 जना लडाकुको नामै नभएका लडाकुको अरबौँ रुपियाँ वर्षौँसम्म हिनामिना गर्ने काण्ड, बुढी गण्डकीको जलविद्युत काण्ड, त्यति गरेर लाइसेन्स छपाई कमिसन काण्ड, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी नेपाल ट्रस्टको जग्गाको प्रकरणमा तपाईँको काण्ड, सीसीटीभी फुटेज काण्ड, 25 मेगावाटको सोलर ठेक्का काण्ड, नेपालकै पहिलो जुट मिलको तपाईँको जग्गाको प्रकरण काण्डमा के तपाईँहरू साँच्चै भ्रष्टाचारका विरुद्धमा लड्ने हो भने पार्टी, पङ्क्ति, दल, सिद्धान्तभन्दा माथि उठेर कानुन बनाउन तयार हुनुहुन्छ भने ल आज म हेर्न चाहन्छु, हात खडा गर्नुहोस् न, ल गर्नुहोस् खडा, हुनुहुन्छ कोही? त्यही भए हुनाले मैले अहिले पनि भन्न चाहन्छु, यसो नगरौँ कृपया। तिमी हेरे जस्तो गर्नु, म देखे जस्तो गर्छु, तिमी खेदे जस्तो गर्नु, म दौडे जस्तो गर्छु। यस्तो प्रवृत्तिले भ्रष्टाचारलाई न्यूनीकरण गर्दैन। भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार गर्नेहरूलाई 3 पुस्ते सम्पत्ति हरण गर्ने, आजीवन कारावास ठोक्ने कानुन यही सदनबाट आजका दिनबाट पार्टी पङ्क्ति सिद्धान्त नम्बर लागू गरौँ। हामीले कानुन बनाएर त्यसपछि कारवाही गर्न कसले रोक्छ? कसैले रोक्दैन। त्यही भएर सडक आन्दोलनभन्दा संसद आन्दोलन गरौँ, संसदमा एकजुट भएर अगाडि बढौँ, म यही भन्न चाहन्छु। र साथसाथै सम्पूर्ण माननीयज्यूहरू अनुरोध छ, हामी सम्पत्ति देखाइदिउँ न, हाम्रो चुनावी खर्च देखाइदिउँ न। एकछिन तपाईँको भ्रष्टाचारका काण्डमा कहीँ न कहीँ हामी यही संसदभित्र भएकै व्यक्तिहरूको नाम जोडिएको छ, अर्थात् आफ्नो नाम नजोडे पनि आफ्ना आसेपासेको नाम जोडिएको छ। आज यो देश भ्रष्टाचारले व्यक्त भएको छ, भ्रष्टाचार मूल आक्रान्त छ।
मान्यज्यू, समय सकिँदैछ, छोट्याउनु होला।
त्यही भएर सडकमा होइन सदनबाट कानुन बनाऊ। यति भन्दा बिदा हुन्छ। हस्, धन्यवाद बोल्न दिएको सभामुख महोदयज्यू। अब कृषिको कुरा गर्नु, यो मैले पढेँ, त्यो पढ्दै जाँदाखेरि त हिजो हाम्रा बडा बाउबाजे बाजे बडाजुले जसरी तपाईँको कृषि गर्नुहुन्थ्यो आज पनि हामी त्यही गरिरहेछौँ। खै आधुनिक कृषिको कुरा? अनि अघिल्लो वर्ष 2077-78 नेपालबाट 3 खर्ब 23 अर्ब 67 करोड रुपियाँ कृषिमा बाहिर गएको छ। अहिले 4 खर्ब रुपियाँ कृषिमा बाहिर जाँदैछ। चामल र धान हिजो हामी निर्यात गर्ने देश आज चामल र भातका लागि तपाईँ हामी तडपिनु परेको छ। यो अवस्थामा किसानलाई अनि हो किसानलाई लिएर धेरै ठुलो काम गर्छु भने लेखे यहाँ त कहीँ पनि देखिनँ, केही गर्नु पर्दैन। म एउटा सुझाव दिन चाहन्छु, रचनात्मक सुझाव। बिचौलियाको अन्त्य गर्नुहोस् कृषिमा। कृषिमा अनुदान कटौती गरौँ। यो पार्टीका कार्यकर्ता पाल्ने मात्रै भयो। मेरो जुम्ला जिल्लातिर त कर्णालीतिर गएको त को को सरकार छ त्यही पार्टीको कार्यकर्तालाई करोडौँको अनुदान दिने, त्यो किसान पनि हुँदैन। अस्ति एक दिन चेक गर्न गएको 11वटा गोबी लाएर रहेछ, 70 लाख रुपियाँ लगेछ। ल हेर्नुहोस् त, त्यस्तो किसिमको प्रवृत्तिले आज मुलुक धराशयी भएको छ। कृषि उत्पादनको किन्ने र बेच्ने जिम्मा सरकारले लिनुपर्छ। नेपालमा उत्पादन हुने कृषिजन्य वस्तुहरू विदेशबाट आयात रोकिनुपर्छ। भूमि बाँझो गर्नेलाई कानुनी कारवाही गरौँ। तर आज पनि हेर्नुहोस् त, 10 रुपियाँ किलो टमाटर किसानले बेच्न पाएको हुँदैन, हामी 60 रुपियाँ किलो खान्छौँ। हामीले सस्तो पनि किन्न पाउँदैनौँ, किसानले त्यो मूल्य पनि पाउँदैन। अनि बिचौलियाले करोडौँ लाखौँ रुपियाँ तपाईँको हजारौँ प्रतिशत तपाईँको महँगो गर्छ। त्यो भएर बिचौलियाको अन्त्य गर्नका लागि सरकारले किन्ने र बेच्ने जिम्मा किसानलाई किसान मात्रै बनाउन, किसानलाई किन व्यापारी बनाएको? किसानले त उत्पादन गर्ने हो। आज त किसान पनि हुनु पर्यो, व्यापारी पनि हुनु पर्यो। त्यो भएर यो देश धराशयमा भएको 4 खर्ब रुपियाँ विदेश जानबाट रोकिन्छ भने प्रधानमन्त्रीज्यू यो काम चाहिँ अगाडि नीति तथा कार्यक्रममा राख्नुभयो भने तपाईँ हामी सबैको भलो हुन्छ र यो देशको भलो हुन्छ भन्ने कुरा मलाई लाग्छ। अब खेलाडीको कुरा गरौँ। गजबको देश, यो देश र यो संसारमा यदि राष्ट्र नेपाललाई यदि कसैले चिनाउँछ भने हामी तपाईँ हामी जस्ता राजनीतिज्ञले चिनाउँदैनौँ। हामीहरूको त इमेज छ त, फटा सटा के के भनेर दुनियाँ दुनियाँलाई लेखिराखेका छन्, हाम्रो इमेज त छैन। यदि यो देशको इमेज यदि कसैले बचाउँछ भने त्यो खेलाडीले बचाउँछ। खेलाडी बलियो भयो भने देश बलियो हुने हो। खेलाडीले राम्रो पर्फर्म गर्यो भने अर्थात् खेलाडीलाई अगाडि बढाउन सक्यो देशमा। तर अघिल्लो वर्षको बजेटमा 0.13% बजेट खेलाडीलाई रहेछ भने अहिले मिनिमम 2% जति बजेट लिनुपर्ने भन्ने छ। उही यो कस्तो लाग्छ भने मलाई यो ग्रन्थ पढे जस्तो, उही फोटोकपी अनि ल्याएर यो थमथमाइदिएको छ, 4-5 दिन सदन चलाएको छ, यो बेकारको समय बर्बाद भइराखेको छ। त्यो कारणले गर्दा यसमा खेलाडीको बजेट बढाइयोस्। अब चलचित्र भनेको के हो? धेरैलाई लाग्दो यो मनोरञ्जन मात्र होइन। चलचित्र भनेको हाम्रो धर्म, संस्कृति, परम्परालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने एउटा माध्यम हो। तर आज चलचित्रमा यो अघिल्लो वर्षमा मात्रै 132वटा तपाईँको विदेशी फिल्महरूले नेपालमा फिल्म प्रदर्शन गरे, त्यसबाट 90 करोड रुपियाँ विदेश गयो। हामी अन्य देशको जस्तो नेपालमा पनि गरौँ न, कोटा सिस्टम लागू गरौँ, कतिवटा चलचित्र एक वर्षमा विदेशी लाग्न पाउने नियम गरौँ। नेपाली चलचित्र क्षेत्रको उत्थान मात्र होइन, हाम्रो धर्म, संस्कृति र परम्पराको पनि अन्तर्राष्ट्रिय जगतमा प्रचार हुन्छ र चलचित्र क्षेत्रबाट पनि लाखौँ मान्छेले रोजगारी सिर्जना गर्न सक्छन्। यो नीति तथा कार्यक्रममा लेखौँ। यसमा किन कन्जुसाइ गरेको? अर्को कपडा हेर्नुहोस् त। अब प्रधानमन्त्रीजीलाई त धन्यवाद पनि दिन चाहन्छु, अस्ति नेपाली कपडामा आउनुभएको थियो, बडा खुसी लाग्यो मलाई। तपाईँले यो परिवर्तनका लागि म विशेष धन्यवाद दिन चाहन्छु। अब अरूले पनि लगाउनु होला भन्ने लाग्छ मलाई। यो नेपाल भन्ने देश हो, हामी नेपाली हौँ, हाम्रो जात एउटा मात्रै छ त्यो नेपाली हो, देश एउटा मात्रै छ त्यो नेपाल हो, यहाँभन्दा अर्को कोही हुनै सक्दैन। त्यो भए हुनाले कपडा करिब करिब 3 खर्बको हामीले आयात गर्दा रहेछौँ, 3 खर्ब, अहिले त 4 खर्ब पुग्यो। यो नेपालका जति पनि सरकारी कर्मचारी र यहाँ भएका माननीय सांसदहरूलाई र सरकारी कर्मचारी, सेना, प्रहरी सबैलाई नेपालमा मात्रै बनेको स्वदेशी कपडा लगाउने कानुन आजबाट पारित गरौँ न। 4 खर्ब रुपियाँ यहीँ बच्छ, यसले तपाईँको 60 लाखभन्दा बढी मान्छेलाई रोजगारी यहीँ सिर्जना गर्छ, कोही पनि विदेश जानु पर्दैन। यो किसिमको नीति गरौँ। र यसमा चाहिँ एउटा अर्को कुरा छिराम, कपडा उद्योग खोल्नेलाई बिजुली, पानी र सडकको व्यवस्था गरौँ र कपडा उद्योगीहरूलाई शून्य कर 30 वर्ष 35 वर्षमा कर नलिने नियम बनाउन। अनि तपाईँहरू गइहाल्नुहुन्छ, यसो चुनाव आउँछ, भातृ सङ्गठनका कार्यकर्ताहरू चन्दा बोकेर, अनि व्यवसायीले चन्दा दियो भने ठिक, दिएन भने त बम पड्काइदिन्छु भनिदिन्छन्। बिचरा त्यो व्यवसायी आत्तलिँदै भागेर नेपालमा कपडा व्यवसाय गर्नुको सट्टा विदेशमा जान्छ। त्यसमा ट्रेड युनियन खोल्नु भएको छ तपाईँले। गोर्खाली रबर उद्योग बन्द गर्न 30 वर्षमा अघि धेरै काम गरेँ भन्नुभयो, गजबको काम गर्नुभयो। नेपालका 44वटा संस्थान बन्द गर्नुभयो। हिजो हामी भारत र बङ्गलादेशबाट काम गर्ने मजदुर नेपालमा ल्याउँथ्यौँ, अहिले भारत र बङ्गलादेशमा हामी भाँडा माझ्न जानु परेको छ, गजबकै काम भयो। हिजो 40 वर्ष अगाडि नेपालको एक अमेरिकन $1 बराबर 6 रुपियाँ 25 पैसा थियो हाम्रो मूल्य, हाम्रो करेन्सीको रेट। आज 132 रुपियाँ छ। यो पनि प्रगति नै हो, ठुलै प्रगति भएको छ। आज न्याय पाइँदैन, आज यस्तो किसिमको अवस्था छ। अब बिजुली चाहिँ बङ्गलादेशलाई बेच्ने भनेर नीति तथा कार्यक्रममा लेख्नु भएछ। ल, बङ्गलादेशमा बेच्नु पर्दैन, तपाईँले कर्णालीमा बेचिदिनुहोस्, हामी किन्छौँ, फ्रीमा पनि गर्दैनौँ। कर्णालीका 5वटा जिल्ला र तपाईँको उसमा गर्नुहोस्, कर्णाली प्रदेशमा गर्नुहोस्, हामी तपाईँलाई 1 रुपियाँ पनि निःशुल्क बाल्दैनौँ। त्यो भएको हुनाले वैदेशिक ऋणहरू पनि 21 खर्ब 54 अर्ब 12 करोड छ। त्यही भएर सम्माननीय प्रधानमन्त्री र माननीय सम्माननीय सभामुखज्यू सबैलाई मेरो अनुरोध छ, यो नीति तथा कार्यक्रम यो रेस्लिङ खेल्ने गेम जस्तो नबनाऊ र भ्रष्टाचारी अपराधीहरूलाई कानुनी कारवाही गरौँ। यो कारवाही गर्न कसले रोक्दो रहेछ हेरौँ। यदि यो रोकियो भने राप्रपाले रचनात्मक सहयोग गर्छ। सडक र सदन दुईटै ठाउँबाट आन्दोलन गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। यो जो अहिले विधेयक आउँदैछ यसले त हाम्रो देशलाई अफ्रिकाभन्दा पनि पछाडि धकल्छ। भोलि सडकको किनारमा हत्या हुन्छ, मान्छेको मृत्यु हुन्छ, मान्छेलाई मारिन्छ, त्यसपछि एउटा राजनीतिक पर्चा छरिन्छ, त्यसमा के लेखिन्छ भने क्रान्तिका लागि, हलानाका लागि, फलानाका लागि भनेर त्यो लेखिन्छ।
अनि त्यो पर्चाका आधारमा चाहिँ सरकारले के गर्छ भने ओहो यिनीहरू त राजनीतिक दल हुन् भनेर उन्मुक्ति दिन्छ। यो किसिमको परम्परा यदि यो देशमा बस्यो भने भोलि हामी यही संसदभित्र भएका कति माननीयको जीवन रहन्छ कि रहन्न? भोलि प्रत्येकको घर घरमा र जसरी अफगानिस्तानमा बम पड्केका छन् त्यसरी नेपालका तपाईँको बीच बीच बजारमा बम पड्किन सुरु भए। राज्यले कानुन कमजोर बनाउने अनि राजनीतिक आस्था राखे भन्दैमा अदालतमा चलिरहेका अपराधीहरूलाई पनि छोड्ने अनि तपाईँको राजनीतिक आस्थाका आधारमा मान्छे मार्न यदि थालनी गर्ने हो भने यो देशमा भोलि कोही जीवित रहन्छ? यस्तो पनि विधेयक ल्याउन पाइन्छ। यो विधेयकले त अहिले हामी प्रतिपक्षमा छौँ, यसको मतलब यो होइन कि हामीले यो विधेयक प्रतिपक्षमा भएका कारणले विरोध गरेका होइनौँ। यो विधेयक जो ल्याइएको छ त्यसका प्रत्येक दफा दफा पढ्नुहोस्। म प्रत्येक दफा दफा पढ्दाखेरि यहाँ के महसुस हुन्छ भने कुनै पनि कुरा उल्लेख गरिए तापनि, कुनै पनि मान्छेले मान्छे मारे तापनि, हत्या गरे तापनि, बम पड्काए पनि, घर आगजानी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो, म चाहिँ वार्तामा आउन चाहन्छु, मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ? राजनीतिक भनेको शान्तिपूर्ण गरिन्छ, राजनीतिक भनेको विचारले गरिन्छ, राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन। त्यो राजनीतिक होइन, त्यसलाई क्रूर अपराध भनिन्छ। अपराधलाई पनि तपाईँको यदि यसरी मान्ने हो भने, यसरी यो विधेयक ल्याउने हो भने यहाँ त अलिकति ठुला बडाहरू त उम्किहाल्छन्। नेपालका हामीले हरेक किसिमका क्रान्तिहरू हेरेका छौँ, परिवर्तनहरू हेरेका छौँ, हामीले पनि इतिहास पढेका छौँ। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2046 47 सालदेखि लगेर 2052, 2062, 63 सालसम्मको इतिहास पल्टाएर हेर्नुहोस्। यदि आज यो देशमा कोही मरेको छ भने गरिब, सर्वहारा वर्ग, जनजाति, दलित र पिछडित वर्गका मान्छे युद्धमा मारिएका छन्, चाहे त्यो सरकार पक्षबाट हुन्, चाहे त्यो विद्रोही पक्षबाट हुन्। तर राजनीतिक चनाखाहरूले, राजनीतिक गर्ने बाठा टाठाहरूले त्यसको फाइदा लगेर उनीहरूलाई मार्ने र उनको लासको सिँढी चढाएर राजनीति गरेर देशलाई तपाईँको एउटा राजनीतिक नेताका रूपमा स्थापित गर्ने परम्पराले भोलि हाम्रो जीवन भविष्य सही हिसाबमा हुँदैन। कुनै पार्टीले ल्यायो, कुनै दलले ल्यायो या कुनै व्यक्तिले ल्यायो भन्ने विषयवस्तु मुख्य कुरा होइन। मुख्य विषयवस्तु के हो भने हाम्रो मात्र कुरा होइन, भोलि आउने पुस्ताको कुरा पनि हो। हामी विश्वको सबभन्दा शान्तिपूर्ण देश, भगवान गौतम बुद्धको देश, माता सीताको जन्मभूमि, भगवान शिवको आराधना केन्द्रको देश हो। यो देशमा हिंसालाई माफ हुँदैन, चाहे त्यो राजनीतिक रूपमा गरोस्, चाहे त्यो गैर राजनीतिक रूपमा गरोस्। तर यो विधेयकले के गर्छ भने हिंसालाई माफ गर्छ। यो विधेयकले प्रष्टै भनिएको छ, कुनै पनि राजनीतिक दल या कुनै समूह, कुनै उपसमूह, कुनै एउटा तपाईँको ग्याङ भनौँ, ग्याङले कुनै पनि मान्छेको हिंसा र हत्या गरेर यदि ऊ शान्ति वार्तामा आउन चाहन्छ भने उसले गरेका 7 खुन, हजारौँ खुनहरू माफ गर्ने, उसलाई राजनीतिक दलको दर्जा दिने। यदि यो परम्परा भयो भने भोलि कोही जीवित रहन्छ? आज हामी प्रतिपक्षमा छौँ, परपट्टिको बेन्चमा बसेका छौँ। हामीले उठाएको कुरा, सरकारले ल्याएको कुरा विरोध होइन। यही सरकारले ल्याउन खोजेको र हामी सबैको दबावमा ल्याउन खोजेको अहिले पनि मिटर ब्याज सम्बन्धीको विधेयकमा हाम्रो पूर्ण समर्थन छ। हामीले ती सबै कुरा सरकारको विरोध गर्नुपर्छ भन्ने होइन, तर यो विधेयक अहिले पनि तपाईँले पढ्नुभयो भने यति जघन्य छ, यति अपराधीकरण छ, यसले अहिले तपाईँहरूको कुर्ची त जोगिएला, तर भोलि तपाईँका सन्तान जोगिँदैनन्। यो कुरा स्पष्ट यहाँ लेखिएको छ। यसले मुलुक कसरी अगाडि बढ्न सक्छ? भोलि आउने पुस्ताले, भोलि तपाईँका छोरा नाति प्रनातिहरूले, तपाईँका सन्तानहरूले तपाईँमाथि औँला ठडाउनेछन्। आज हाम्रो जीवन बर्बाद भयो, भोलि बानेश्वरको बिचमा बम पड्किँदै गर्दा त्यहाँ पड्किँदाखेरि तपाईँको त्यहाँ मर्दै गरेका परिवारले तपाईँ हामी माननीयज्यूलाई जिन्दगी होइन अर्को जुनीसम्म सराप्नेछन् यदि यो विधेयक पारित भयो भने। यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। हामी शान्तिपूर्ण छौँ, राजनीति गर्न पाइन्छ तर शान्तिपूर्ण, राजनीति गर्न पाइन्छ तर अर्कालाई नमारिकन, राजनीतिका नाममा अपराध गर्ने, त्यो अपराधलाई राजनीतिकरणको रङ दिएर मुलुकलाई तपाईँको बर्बादीतिर धकेल्न पाइँदैन। र यस्ता किसिमका विधेयक ल्याउनभन्दा अगाडि त हामीले लाज मान्न पर्छ, आफ्ना छोराछोरीको भविष्य हेर्न पर्छ। हुन त अब नेताजीहरूका छोराछोरी सबै विदेश छन्, त्यो भए हुनाले यो लाज श्रम मान्नुपर्ने अवस्था छ।
माननीय सदस्य, समय सकियो तपाईँको।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म यो विधेयक ल्याउनु हुँदैन भन्ने पक्षमा छु। यो विधेयक ल्याउने मान्छेलाई पनि सोध्न चाहन्छु के का आधारमा ल्याइएको। हस्, धन्यवाद। जय राष्ट्रवाद। सम्माननीय सभामुख महोदय, हामी कृषि प्रधान देश भन्छौँ, अहिले पनि कृषि प्रधान देश हो भनिरहेका छौँ।
तर विडम्बनाका साथ भन्नुपर्छ, मेरो गृह जिल्ला जुम्लामा अस्ति मात्रै चट्याङ परेर हाम्रो पातारासी गाउँपालिकामा 3 महिना 28 गते 50 जति भेडा र बाख्राहरू मरे। अहिलेसम्म 3 वर्षमा 700देखि 800वटा भेडाहरू चट्याङ लागेर, पहिरो आएर प्राकृतिक विपदमा मरेका छन्। तर किसानलाई क्षतिपूर्ति दिने भनेर हाम्रो अरबौँ रुपियाँ जान्छ, तर त्यो क्षतिपूर्ति आजसम्म किसान कहाँ पुगेको छैन। यहाँ कृषि मन्त्रालय छ, कृषि मन्त्री हुनुहुन्छ। अब उहाँको कृषि मन्त्री र कृषि मन्त्रालयको चाहिँ नाम परिवर्तन गरौँ भन्छु म। यो कार्यकर्ता मन्त्रालय कार्यकर्ता मन्त्री बनाऊ, किनभने अरबौँ रुपियाँ कृषिमा गएको छ, तर वास्तविक किसानले होइन कि पार्टीका लोकल कार्यकर्ताले तपाईँको बजेट पाएर राज्यको चरम दुरुपयोग गरेका छन्। यिनीहरूलाई अख्तियार लगाएर छानबिन गरियोस् र कानुनी कटघरामा उभ्याइयोस् र यिनीहरूलाई अदालती मुद्दामा अगाडि बढाइयोस्। अहिलेसम्म त्यो अवस्था छ। र अहिले जुम्लामा पनि हामी 700भन्दा बढी परिवार आज किसानले तपाईँको राहत पाएको छैन, क्षतिपूर्ति पाएको छैन। र अर्को एउटा विषयवस्तु म यहाँ भन्न गइरहेको छु, जिल्ला जिल्लामा कृषि कार्यालय छन्, तर ती कृषि कार्यालयले किसानको काम गर्नुको सट्टा पार्टीको काम गर्छन्, कार्यकर्ताको काम गर्छन्। मेरो जुम्लामा त कस्तोसम्म छ भने अस्ति 4-5वटा बुटा स्याउको लगाएको छ, 17 लाखभन्दा 18 लाखभन्दा बढी तपाईँको सरकारबाट तपाईँको राहत पाएको छ। यहीँबाट राहत मिलाएर लगिन्छ। त्यही भए हुनाले यस्ता क्षतिपूर्तिहरू उपलब्ध गराइयोस्। र अर्को सँगसँगै दोस्रो कुरा भने के छ भने माइतीघर मण्डलामा र आज बानेश्वरमा सहकारी पीडितले आन्दोलन गरिरहेका छन्। कति आनन्द हेर्नुहोस् त, जनताको पैसा उठायो, सहकारीमा राख्यो, लुट्यो, तिनीहरूलाई कानुनी कारवाही गर्ने कि नगर्ने? छिट्टै संसदीय समिति गठन गरियोस् र यो छानबिन गरियोस्, किनभने राज्यलाई पटक पटक घाटा हुने किसिमका काम यो राज्य विरुद्धको अपराध ठहरिन्छ। यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। त्यो भए हुनाले यो समाचार के हो, यो समाचार हामी यही हो भनेर अहिले भन्न सक्दैनौँ। त्यो भए हुनाले यो समाचार अहिलेको मूलधारका मिडियामा आएको छ, भर्खरै प्रकाशित भएको छ 2 घन्टा अगाडि। यदि यो समाचार गलत हो भने सम्बन्धित लेख्ने मान्छेलाई कानुनी कारवाही गरियोस्, यदि समाचार सत्य हो भने छानबिन समिति गरेर यसको गठन गरियोस्, किनभने यो अति संवेदनशील कुरा हो, यो सामान्य कुरा होइन। हाम्रो देशमा त अब कसरी लिन्छ, नेपालको संविधानले पनि, हाम्रो संविधानले पनि यसलाई छोड्छ जस्तो लाग्दैन, तर अन्य देशहरूमा यसलाई अपराधका रूपमा ठहरिन्छ। म एउटा सानो तपाईँलाई उदाहरण दिन चाहन्छु। तत्कालीन बेलायतका अर्थमन्त्रीज्यूले एउटा साङ्केतिक भाषामा बोल्नुभएछ, जति चुरोट खानुहुन्छ खानुहोस् आज, भोलिबाट त खाना पाउनुहुन्न भन्नुभएछ। तर भोलिपल्ट चुरोटको कर दर रेट बढेछ र त्यसभन्दा पछाडि त्यो चुरोटको जनले अर्थमन्त्रीले जुन साङ्केतिक भाषामा बोले उहाँले राजीनामा दिनुपर्ने अवस्था आयो। संसारभरि यसका थुप्रै प्र्याक्टिसहरू छन्। त्यो भए हुनाले यो विषयवस्तु भर्खरै आएको छ, अनलाइन खबरले भर्खरै छापेको छ। त्यो भएको हुनाले यो विषयवस्तु सामान्य होइन। म फेरि पनि भन्छु, भोलिको सदन तब मात्र चल्छ जब छानबिन समिति गठन हुन्छ मात्रै, किनभने यो सामान्य विषयवस्तु होइन। त्यो भए हुनाले मैले यो कुरा अहिले पनि म अनुरोध गर्न चाहन्छु। अब यसमा छलफलका विषय धेरै छन्, मैले बोल्नुपर्ने पनि धेरै कारण छन्, धेरै कुराहरू छन्, तर यो विषयलाई छानबिनको माग गर्छौँ र संसदमा भएका जति पनि दलहरूले र सरकार पक्षले र प्रतिपक्षले पनि यो कुरालाई छानबिनका रूपमा ल्याउनुपर्छ, किनभने यो सामान्य विषयवस्तु होइन। मैले यसलाई पटक पटक भनिरहनु पर्ने त्यति उचित ठान्दिनँ। त्यो भए हुनाले आज अब अहिले संसद चलिरहेको छ, भोलि संसदीय समिति या छानबिन समिति गठन गरेपछि मात्रै संसदका नियमित काम कर्तव्यहरू अगाडि बढाइयोस्। किनभने आज यो देशलाई गलत कुरा हो या होइन भन्ने कुरा किन छापियो, यदि गलत कुरा होइन भने हो भनेपछि तपाईँको यसको समितिको छानबिन हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसका लागि म सम्माननीय नेपाल सरकारका सम्माननीय सभामुख महोदय मार्फत यो कुरा अगाडि गराउन चाहन्छु। र साथसाथै अहिलेको जुन अर्थको बजेट आएको छ, बजेट बन्ने कस्तो चिज हो यो? हामी त अचम्ममा परेका छौँ। मैले अहिलेका अर्थमन्त्रीज्यूलाई इङ्गित गरेको होइन, हरेक वर्षको बजेट हेर्छौँ, यस्तै यस्तै कर्मचारीले लेखिदिने, यहाँ ल्याएर फोटोकपी गर्ने, भ्याट यहाँ पारित गरिदिने। बजेट भनेको कस्तो हुनुपर्छ? बजेट भनेको यो कुनै दन्ते कथा होइन, यो कतै गएर कथा पढे जस्तो, कसैले त्यो हाम्रो पश्चिमतिर भन्छ साहित्य भने जस्तो होइन। यसले जनताका दैनिक जीवनसँग जोड्न सक्नुपर्छ। जनताका दैनिक जीवन। आज यो बजेट भाषणमा के कुरा समेटिनुपर्छ भने, आज जानुहोस् त एकछिन टिचिङ अस्पतालमा 6 महिना पछाडि पालो आउँछ, यसलाई सुशासन कसरी गर्ने, यो बजेटभित्र छोड्ने कि नछोड्ने? विज्ञान तथा प्रविधि मन्त्रालयमा खरबमा बजेट छ, तर एउटा रकेट बनाएर तपाईँको अमेरिकामा तपाईँ परीक्षण गर्छु हजुर भनेर शिक्षा मन्त्रालयमा लाइन लागेर इन्जिनियरहरू तपाईँको त्यहाँको वैज्ञानिकहरू कुर्दासम्म तपाईँको भित्र छिर्न दिइँदैन। यो नीति कसले बनाउने? आज नागरिकले न्याय पाएका छैनन्, त्यो न्यायको नीति कसले बनाउने? अनि बजेट भाषणमा समेट्नु पर्दैन यस्ता कुराहरू। बजेट भाषण त एउटा कर्मचारीले लेखिदिने अनि यहाँ आएर प्रस्तुत गर्ने मात्रै भयो। म दुई चारवटा कुरा भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 2080 का नीति यो बजेटको यो भाषणको म तपाईँको पृष्ठ नम्बर 7 को 2080-81 का बजेटका उद्देश्यमा एउटा पढ्न चाहन्छु। मैले यहाँ कसैलाई अर्थमन्त्रीज्यू मेरो प्रतिपक्षी पार्टीको भयो भन्दैमा मैले राम्रो कुरालाई पनि गलत भन्नुपर्छ भन्ने म मानसिकताको मान्छे पनि होइन, भन्दा पनि भन्दिनँ, तर भएको कुरा भन्छु। अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने भनेर लेख्नु भएको छ। सुन्दाखेरि कति मजा आउँछ, तर जुम्ला, रारा, कर्णालीमा अहिले पनि अर्थमन्त्रीज्यू हो 34 अर्ब रुपैयाँ जडीबुटीमा 6 अर्ब रुपैयाँको स्याउ आयात गर्छौँ। तपाईँले बाटो पिच मात्र राराका लागि अहिले हालिदिएको भए 34 अर्ब त्यो, 6 अर्ब त्यो, दुईटा 40 अर्ब रुपियाँ यो राज्यलाई फाइदा हुन्छ। तपाईँले 2 अर्ब मात्र खर्च गरिदिए पुग्छ। यतातिर नीति बनाउनु पर्दैन, यो नीति बनाउनुहोस्। र अर्को यो बजेटका प्राथमिकतामा भन्नुभएछ, यसमा अर्को कुरा लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने भन्नुभएको छ। सुन्दाखेरि कति मजा आउँछ, तर एउटा डाटा हेरिदिनुहोस्। अहिले अघिल्लो वर्ष लगानीको कुल ग्रास्त उत्पादनको 37.4% बजेट तपाईँको लगानीको थियो भने अहिले 32.6% तपाईँको लगानी हुन्छ भने अनुमानित छ। अनि यो नारा लेख्ने अनि यहाँ कार्यान्वयन नगर्ने, यसले चाहिँ तपाईँको सिर्फ सुवा रटाई बजेट हुन्छ, सिर्फ दन्ते कथा पढाइ हुन्छ। त्यो भए हुनाले यसलाई अध्ययन गरेर मैले भन्नु पर्दैन, धेरै पढे लेखेका हुनुहुन्छ। मैले त अस्ति पनि भनिसकेँ, अमेरिका र युरोप पढेका, नेपालको न भूभाग पढेका न जीवन पढेका, आलुमा र प्याजमा, आलुमा र तपाईँको प्याजमा कति पानी लाग्छ भन्ने कुरा ज्ञान नभएका कारणले आज यो देश बर्बादतिर जाँदैछ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, कृषि, ऊर्जा र पर्यटन क्षेत्रको विकास भन्नुभएछ उद्देश्यहरूमा, बजेटका प्राथमिकतामा। कृषिमा 3.36%, पर्यटनमा 0.68% बजेट छ। अनि यसरी कसरी अगाडि बढ्न सक्छ? गुणस्तरीय भौतिक पूर्वाधार भन्नुभएछ, वाह सुन्दा त कति आनन्द लाग्छ। तर अर्थमन्त्रीज्यू 2 खर्ब 11 अर्ब रुपियाँ अहिले पनि राज्यको नेपाल सरकारको फिक्स डिपोजिटमा राखेर सरकारले ब्याज खाइरहेछ। आज पनि तपाईँको व्यवसायीले तपाईँको आफ्नो भुक्तानी पाएका छैनन् र आज धरधरी रोइरहेछन्। सचिवलाई र उपसचिवलाई र डीलाई घुस खुवाइरहेका छन् आफ्नो तपाईँको बिल पास गर्नका लागि। यो 2 खर्ब 11 अर्ब फिक्स डिपोजिटबाट आजै तान्नुहोस्, भोलि तानेर रिलिज गर्नुहोस्, आफै विकास हुन्छ। यसलाई विकास गर्न अरू केही गर्नु पर्दैन भन्ने मलाई लाग्छ। र अर्को वित्तीय क्षेत्रको सुधार भन्नुभएछ। वित्तीय क्षेत्रको सुधार हेर्दाखेरि कति राम्रो, तर हेर्नुहोस् त सहकारीले ठगेर मान्छे आन्दोलन गर्न काठमाडौँ आइरहेछ भने यो कानुन कसरी ल्याउनुहुन्छ? यो छिटो ल्याउनुहोस्। यसलाई पारित गरेर आज मकै पोल्दै गरेका, बाटोमा तरकारी बेच्दै गरेका मान्छेले 50-50 रुपियाँ जम्मा गरेर राखेको सहकारीहरूका केही सुकुला मुकुला गुन्डाहरूले तपाईँको उनीहरूको सम्पत्ति लगेर तपाईँको फरार भएका छन्। राज्यका ठुल्ठुला ओहदाका तपाईँको राजनीतिक दलसँग साँठगाँठ गरेर आज उनीहरूले आँसु र रगतको आँसु बगाउन बाध्य पारेका छन्। यो नीति ल्याउनुहोस् यहाँ, यसपछि बल्ल यो बजेट तपाईँको साँच्चैको सान्दर्भिक बजेट हुन्छ, यो लेखेर हुँदैन। अर्को कुरा भन्नुभएछ डिजिटल र हरित अर्थतन्त्रको प्रवर्धन। आहा सुन्दा कति राम्रो र आनन्द लाग्छ। डिजिटल भन्नुहुन्छ, अहिले मात्रै मलेपाको रिपोर्ट हेर्नुहोस् त माननीय अर्थमन्त्रीज्यू, 71 खर्ब 38 अर्ब 17 करोडको ट्रान्जेक्सन छ। हाम्रो कर अहिले तपाईँको 38.5% कर अहिले तपाईँको के छ भने एभरेज कर हो, 298%सम्म हामीले कर तिर्छौँ। यदि तपाईँको 38% मात्र कर तिर्ने भने 21 खर्ब रुपियाँ आउँछ, विदेशीसँग 1 रुपियाँ पैसा पनि तिर्नु पर्दैन। सबै डिजिटल प्रणालीमा लागू गर्नुहोस्, यो लेखेर हुँदैन भन्ने कुरा मलाई लाग्छ, यसलाई सुधारौँ। र अर्को एउटा कुरा म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, यो चाहिँ नीति तथा कार्यक्रममा म यहाँ यो पृष्ठ नम्बर पनि बताइदिउँला। पृष्ठ नम्बर 49 को 127 नम्बर बुँदामा के लेख्नु भएको छ भने जति पनि तपाईँको यो अस्थायी कर्मचारीहरू छन् यिनीहरूलाई सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको सेवा सुविधा लगायत विषयमा सम्बोधन गरिनेछ भनेर राष्ट्रपतिज्यूले ढक्क लागेर यहाँ तमझम गरेर यहाँ पढ्नुभयो। हामीले तल बसेर ढ्याप ढ्याप हान्यौँ, तर यो बजेटमा कहीँ कतै पनि समेटिएन। त्यही भएर आज 35,068 जना मान्छे आज आन्दोलनमा छन्। कि त यसमा नलेख्नु कि त यसमा लेख्नु, किनभने एउटामा लेखेर यो तपाईँको चर्चा कमाउनलाई तपाईँको बजेट अगाडि बढाएर हुँदैन भन्ने मलाई लाग्छ। र सम्माननीय अर्थमन्त्रीज्यू, र आर्थिक वर्षमा अहिले कति भयो? 17 खर्ब 51 अर्ब 31 करोडको बजेट आयो।
यसमध्ये वित्तीय र तपाईँको चालु गरेर 14 खर्ब 49 अर्ब 23 करोड रुपियाँ तपाईँको हाम्रो खर्च हुँदैछ। यानि कि 100 रुपियाँमा तपाईँको जम्मा 17 रुपियाँ 25 पैसा मात्र तपाईँको विकासका लागि खर्च हुन्छ। बाँकी रहेको 82 रुपियाँ 75 पैसा तपाईँको तलब भत्तामा खर्च हुन्छ। अनि यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ। यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ भने हामीलाई यो व्यवस्था पाल्ने, कर कसरी उठाउने, विदेशीबाट ऋण कसरी नल्याउने भन्ने कुरा प्रश्न देखाउनुहोस्। यदि यसरी यो अगाडि बढाउने हो भने हाम्रो झन्डै 2 खर्ब 12 अर्ब 75 करोड रुपियाँ तपाईँको करबाट तिरेर पनि हामीले तपाईँको कर्मचारी र तपाईँको वित्तीय खर्चको ऋण तिर्न सक्दैनौँ। अनि विकास कहाँबाट गर्ने? 14 खर्ब खर्च गर्ने अनि तपाईँको 12 खर्ब कर उठाउने लक्ष्य लिने, बाँकी 2 खर्ब कहाँबाट ल्याउने? अनि विदेशीबाट ल्याउँदै अनि भयभरका कर्मचारी र जनप्रतिनिधि पाल्दै मुलुक अगाडि बढ्छ। संसारको कहीँ पनि बढ्दैन। सम्माननीय अर्थमन्त्रीज्यू, तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर कर्मचारीले बनाएको बजेटमा सिग्नेचर नगरिदिनु होला अर्थमन्त्रीज्यू, किनभने यो मुलुक आज धराशयी अवस्थामा गएको छ। हामी आशा गर्छौँ, तपाईँप्रति भरोसा गर्छौँ, तपाईँले बजेटलाई केही डिजास्टर चेन्ज गर्नुहुन्छ भन्ने लाग्छ, तर कर्मचारीले बजेट बनाउने अनि त्यही ल्याएर हुबहु पढ्ने विकासले आज हामी अवस्था गाह्रोमा छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, 61 सालमा हाम्रो सार्वजनिक ऋण हामीले कति थियो एकछिन पढिदिनुहोस् त। 61 सालमा, 2061 सालमा हाम्रो सार्वजनिक ऋण त्यो वर्ष 18 अर्ब 21 करोड रुपियाँ छ वैदेशिक र उ गरेर। तर अहिले हाम्रो सार्वजनिक ऋण कति छ? 21 खर्ब 34 अर्ब 32 करोड पुग्यो। अझै 2 खर्ब ल्यायौँ भने त अब तपाईँको झन्डै 24 खर्ब पुग्न जान्छ, 23-24 खर्ब। भने त्यो ऋण कसरी तिर्ने भोलि हामीले? कहाँबाट तिर्ने, कुन आधारमा तिर्ने? देश श्रीलङ्का हुँदैन। र यसले गर्दाखेरि हेर्नुहोस् त, अब ऋण ल्यायो भने दुईवटा कुरामा खर्च हुन्छ, रोजगारीमा खर्च भएर इन्फ्रास्ट्रक्चर बन्यो कि भन्ने हुन्छ। तर हेर्नुहोस् त, 2066, 65, 66 सालमा 2,19,965 जना विदेश गए, तर अहिले 6,30,097 जना विदेश गए। न त रोजगारी सिर्जना भएको छ, न त विदेशबाट र अन्य दाताबाट ऋण रोकिएको छ। ऋण आएको आइ छ, बेरोजगारी भएको भएपछि त्यो पैसा कहाँ गयो? त्यो पैसा भ्रष्टाचार भयो। छानबिन गरौँ, पञ्चायतकालदेखि अहिलेसम्मका सबैको छानबिन गर्ने आयोग बनाऊ, यहीँबाट छानबिन गरौँ, खरबौँ रुपियाँ यहीँबाट उठाउन सकिन्छ। आज 9 खर्ब रुपियाँ तपाईँको बेरुजो छ। ल निर्णय लिनुहोस् अर्थमन्त्रीज्यू, हामी तपाईँको साथमा छौँ। त्यो 9 खर्ब रुपियाँ हरेक वर्ष 2 देखि 3 खर्ब रुपियाँ तपाईँको बेरुजो बढेको बढेको छ। बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो, यसलाई न्यूनीकरण गर्नुहोस्, यसले तपाईँको पैसा अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। र आजसम्म 298% नागरिकले कर तिर्छन्। ल कर 298 तिर्दाखेरि हामीले के दियौँ नागरिकलाई? प्रहरी कार्यालयमा गयो भने डन्डा हान्छ, सिडिओ हाकिम भएर बसेका छन्। जनताले कर तिरेपछि जनता मालिक होइन, जनतालाई शिक्षा दियौँ, स्वास्थ्य दियौँ, रोजगारी दियौँ, बत्ती दियौँ, पानी दियौँ, रोड दियौँ, केही दिएका छौँ। जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन। आज तपाईँले कुनै पसलमा गएर 100 रुपियाँको चाउचाउ चाहियो भनेपछि 100 रुपियाँ तपाईँलाई दिएपछि कि त 100 रुपियाँ फिर्ता गर्नु पर्यो कि त चाउचाउ दिनु पर्यो। आज जनताले अरबौँ रुपियाँ हामीलाई करोडौँ रुपियाँ कर तिर्दाखेरि जनताले सुविधा पाउनु पर्दैन। करका दर रेट बढाउने होइन, सुविधा बढाउनुहोस्। जनतालाई कर तिर्नका लागि प्रहरीको डन्डा चाहिँदैन, जनताले आफै कर तिर्छन्। आज अमेरिका, युरोप र दक्षिण एसियाको सबभन्दा बढी कर नेपालमा छ, तर आज स्वास्थ्य उपचार नपाएर प्राइभेट अस्पतालमा जानु परेको छ। यहीँ भएका नेताहरूले अस्पताल र तपाईँको विद्यालयको व्यापार गर्छन्। यो व्यापार बन्द गर्ने नीति ल्याउनुहोस् न। कुनै पनि सांसदले हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति ल्याउनुहोस्। त्यो नीति ल्याएपछि बल्ल तपाईँको निःशुल्क गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब कृषि प्रधान देश भन्नुभयो, बडा गजब लाग्छ मलाई। कृषिमा कति छुटाउनु, के के गर्नुभयो? आज 4 खर्ब रुपियाँको हामीले कृषिको सामग्री आयात गर्छौँ। एउटा नीति बनाइदिनुहोस् न, कसले छेक्या छ? हामी तपाईँकै साथमा छौँ सबै। एउटा नीति बनाउनुहोस् त, भारत र अन्य मुलुकबाट आउने हरियोजन्य तरकारी, केरा, स्याउ, आरु, ओखर लगायतका वस्तुहरू नेपालमा उत्पादन हुन्छन्, एक पनि तपाईँको छिर्न दिँदैन भन्ने नीति बनाउनुहोस्। 4 खर्ब रुपियाँ यहीँ हुन्छ, यहीँ किसानले रोजगारी पाउँछन् र मुलुक कायापलट गर्न सकिन्छ। जडीबुटी भारत गइराखेको छ। मुलुकको पहिचान के हुन्? हाम्रो देशको तपाईँको सम्पत्ति के हो? धेरैलाई त सम्पत्ति तपाईँको टाटा कम्पनीका गाडी हुन् कि जस्तो लाग्दो रहेछ। हाम्रो देशको सम्पत्ति पर्यटन हो, कृषि हो, जलविद्युत हो। कृषिमा केही छैन, पर्यटनमा केही छैन। विश्वको वैदिक सनातन सहित र हिन्दू र बुद्धको देश हो। आज केही तपाईँको 1-2% मान्छेका लागि यो देशलाई तपाईँको धर्मनिरपेक्ष बनाएको छ, अनि पर्यटकै नआऊ भनेको छ, अनि कसरी देश अगाडि बढ्छ? यसले मुलुकलाई तपाईँको आर्थिक विकासमा अगाडि बढाउन सक्दैन अर्थमन्त्रीज्यू। र अर्को कुरा, मुलुकको पहिचान कसले दिन्छ? हामी नेताले दिन्छौँ जस्तो लाग्छ। जानुहोस् त, हामीले देखिहाल्यौँ त भर्खरै भारत भ्रमणमा कस्तो भयो हाम्रो हालत, बिजोग भयो हाम्रो हालत, देख्यौँ नि हामीले। तर आज खेलाडी र चलचित्रले तपाईँको आज खेलाडीको 0.16% बजेट छ, यसले मुलुकलाई अगाडि बढाउँदैन अर्थमन्त्रीज्यू। मलाई अरू केही छैन, धेरै कुरा गर्नु पनि छैन।
यो तपाईँको दन्त्य कथा जस्तो किताब पढे जस्तो बजेट नल्याइदिनुहोस्। यो बजेट के फरक भयो त तपाईँ र अरू अर्थमन्त्रीमा? फरक पारिदिनुहोस्, अरू र हजुरमा फरक पारिदिनुहोस्। र आयो अब यसलाई तपाईँको के गर्न सकिन्छ, अब आउने उपरान्त यस्तो नहोस् र विकासका रूपमा अगाडि बढोस्। र अहिले जाँदा जाँदै भन्छु, छानबिन समिति भोलि नै होस्, होइन भने संसदको नियमित कार्यक्रमहरू अगाडि बढ्न धेरै अप्ठ्यारो पर्छ, किनभने पटक पटक राज्यप्रति यस्तो गर्नु हुँदैन। हस्, धन्यवाद। जय राष्ट्रवाद। सम्माननीय सभामुख महोदय, आज एउटा राष्ट्रको सुरक्षाकर्मी के भन्छन् भने 20 वर्षको अवधि ज्यादा भयो, 16 वर्ष झार्देऊ भन्छन्। हामीले सोध्दै गर्छौँ, ओहो राष्ट्रको सेवा गर्न त 20 वर्ष ठिक छ, किन 16 वर्षमा झार्ने भन्दा उहाँले जवाफ दिन्छन् हामीलाई। के भन्छन् भने यो सुरक्षाकर्मीबाट निक्लिनु पर्यो, कतारमा गएर दुबई अरबतिर गएर कहीँ सेक्युरिटी गार्डमा काम गरेर परिवार पाल्नु पर्यो भनेर आज राष्ट्रका सुरक्षाकर्मी भनिरहेका छन्। म यहाँ प्रधानमन्त्री सरकार र आजसम्म सरकार चलाएकालाई जवाफ माग्न चाहन्छु। एउटा राष्ट्रको सुरक्षाकर्मी आफै सुरक्षित छैन त यो मुलुक कसरी सुरक्षित छ? र यसमा म दुई तिनवटा कुरा भन्न चाहन्छु। 2065-66 सालमा विदेश जानेको सङ्ख्या 2,19,965 जना थियो। यो बढेर अहिले अघिल्लो आर्थिक वर्षमा 6,30,057 जना भयो। विदेश जानेको सङ्ख्या बढेको देखाउँछ यसले। त्यसै गरी अब वैदेशिक ऋणको कुरा गर्छु। 2072 सालमा हाम्रो वैदेशिक ऋण 5 खर्ब 45 अर्ब रुपियाँ थियो र त्यसै गरी अहिले चाहिँ वैदेशिक ऋण हाम्रो कति छ? अहिले हाम्रो वैदेशिक ऋण झन्डै 20 खर्ब 80 अर्ब छ। एकजना नागरिक जन्मन नपाउँदै उसको थाप्लोमा 71,319 रुपियाँ ऋण पर्छ भनेपछि अहिलेको सरकार प्रधानमन्त्रीलाई जवाफ चाहिन्छ। अब विदेशबाट ऋण ल्याएको ल्याइ गर्ने, यहाँ युवाहरू हरेक दिन तपाईँको बेरोजगारी बढेको बढै छ भने त्यो पैसा कहाँ गयो? यो पैसाको एक एक हिसाब किताब अहिलेको प्रधानमन्त्रीज्यूले र आजसम्म भएका प्रधानमन्त्रीहरूले जवाफ दिनुपर्छ। विदेशीसँग ऋण मागेर यो देशमा त्यो पैसा कहाँ गयो? र अहिले मात्रै तपाईँको पछिल्लो पटकको यदि डाटा हेर्ने हो भने 5 वर्षमा प्रदेशका नाममा 15 खर्ब 99 अर्ब 46 करोड 58 लाख रुपियाँ गयो। यदि 1 अर्ब बराबर 300 जना मात्र कर्मचारी राख्न सकिन्छ भने झन्डै 4,89,600 जनाले रोजगारी सिर्जना गर्न सकिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म आग्रह यो सदनका सबै दलहरूका नागरिक, दलहरूका नेता, सांसद, माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सङ्घीयता जम्मा दुईटा कारणले, प्रदेश दुईटा कारणले चाहिन्छ। एउटा पहिचानका लागि चाहिन्छ, एउटा भनेको देश ठुलो भयो भने त्यो देशलाई केन्द्रीकरण गर्नका लागि चाहिन्छ। तर यो आज देशमा सङ्घीयता कार्यकर्ता भर्ती गर्ने, काहीँ नअटाएका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो। यसरी देश र विदेशको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन। यदि यो ऋण आउँछ भने यो ऋण तपाईँको अहिलेसम्मका प्रधानमन्त्रीहरूले यसको जवाब दिनुपर्छ।
ल मान्य सदस्य रोकौँ।
हस्, धन्यवाद।
के छ मान्य सदस्य? मिनट।
सम्माननीय सभामुख महोदय, सरकार भन्छ मिटर ब्याजीलाई समस्या समाधान गर्छु। हिजो मात्रैको घटना हो। हाम्रो जुम्ला लगायतका माथि कर्णालीका निर्माण व्यवसायीहरू झुन्डिन तयार छन्। सरकारले मिटर ब्याजीहरूलाई, ओहो मिटर ब्याजीहरूलाई कारवाही गर्छु भनेर वास्तविक मिटर ब्याजी यो सरकार हो, यसको डाटा छ सम्माननीय सभामुख महोदय। यो नेपाल सरकारले अहिले फिक्स डिपोजिट मात्रै, राज्यको पैसा मात्रै 2 खर्ब 11 अर्ब रुपैयाँ तपाईँको आज फिक्स डिपोजिट गरेको छ। झन्डै सरकारी बचत आज तपाईँको निर्माण व्यवसायीहरूलाई र अन्यलाई रकम नदिएर 3 खर्ब 62 अर्ब 77 करोड रुपियाँ सरकारी खातामा राखेर आज ब्याज खाइरहेको छ। अहिले पनि सरकारले 8.5% ब्याज तपाईँको सरकारी रकम राखेर आज दिइरहेको छ। र अहिले झन्डै 100 जनाभन्दा बढी मान्छेहरू अहिले तपाईँको बेलैमा तपाईँको ब्याङ्कको ब्याज तिर्न नसकेर आज मृत्युवरण गरिराख्नु परेको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, म अहिले सरकारलाई भन्न चाहन्छु, वास्तविक मिटर ब्याजी को हो? आज वास्तविक मिटर ब्याजी यो सरकार भएको छ। र यो पछिल्लो तथ्याङ्कलाई यदि हेर्ने हो भने मात्रै पनि यो 8 महिनामा चालु खर्च मात्रै सरकारले 51.46%, पुँजीगत खर्च 22.15% र व्यवस्थापन खर्च 37.41% गरेको छ। यानि कि भएभरको पैसा असारमा मात्रै खर्च गर्ने, पुँजीगत खर्च 78% खर्च गर्न बाँकी छ। भएभरको पैसा बैङ्कमा राख्ने, बैङ्कमा ब्याज खाने, अनि तपाईँको मिटर ब्याजी भने वास्तविक मिटर ब्याजी कोही छ भने सरकार छ। म सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, यसरी मिटर ब्याजमा तपाईँको सरकारी पैसा ढुकुटीमा राखेर निर्माण व्यवसाय र विकास निर्माणका काम ठप्प परेका छन्, यो छिटोभन्दा छिटो खुलाइयोस्। यसरी ब्याङ्कमा पैसा राखेर जनतालाई अलमल पार्ने काम नगरियोस्। कर्मचारीको आज तलब खान पाएको छैन, आज निर्माण व्यवसायीहरूले पैसा पाएका छैनन्। त्यही भएर सम्माननीय सभामुख मार्फत अहिले हाम्रो नियमावली बनाएका छौँ। हाम्रो अहिले सङ्घीय नियमावलीको नियम 15 को उपनियम 2 अनुसार सम्बन्धित मन्त्रीले 7 दिनभित्र जवाब चाहिन्छ, होइन भने हामी सदनमा खडा भएर उभिन्छौँ। सम्माननीय सभामुख महोदय, हस्, धन्यवाद।
मान्य श्री ज्ञानबहादुर शाही, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, एउटा कथन छ नेपाली समाजमा, हामीले गीत सुन्ने गर्छौँ, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर पुग्ला बसेको छु रहरैमा। यो गीत मात्र होइन, अहिले हामी कर्णालीका जनताको बाध्यता स्थिति छ। हामीले यहाँ सुरुङ मार्गको कुरा गरिन्छ, यहाँ तपाईँको फास्ट ट्र्याकको कुरा गरिन्छ, तर कर्णाली राजमार्ग 2063 साल चैत 30 गतेबाट सुरु भएको कर्णाली राजमार्ग अहिले मृत्यु राजमार्ग भएको छ। यो राजमार्गलाई स्तर उन्नति र अर्को वैकल्पिक राजमार्ग बनाउनुको सट्टा 1 रुपियाँ 10 पैसा कौडीको बजेट पनि हालिएको छैन। तपाईँले र यहाँको सदनले भन्न सक्नुपर्छ, कर्णालीका जनता यो देशको नागरिक हुन् कि होइन। आज यही कर्णाली राजमार्गमा 2066देखि 2067 सालबाट आजसम्म 197 जनाको मृत्यु भएको छ, 432वटा दुर्घटना भएका छन्, 800 जनाभन्दा नागरिकको ज्यान आज तपाईँको अहिले पनि घाइते अवस्थामा छन्, उहाँहरूको ज्यान जोखिम छ। यतातिर राज्यले हेरेको छ कि छैन? अहिले पछिल्लो पटकको यो यदि बजेटलाई पनि मध्यनजर गर्ने हो भने अहिले मात्रै तपाईँको भौतिक तथा पूर्वाधार मन्त्रालयमा 1 खर्ब 61 अर्ब 65 करोडको बजेट भइरहँदाखेरि कर्णाली राजमार्गका लागि 1 करोड रुपैयाँ छुट्याइएको छैन भन्न सक्नुपर्छ। समावेश र समानताको कुरा गर्नेले विकासलाई पनि समानका साथ अगाडि बढाउन सक्न हिम्मत राख्नुपर्छ, होइन भने कर्णाली यो देशभित्र पर्छ कि पर्दैन, यो कुराको अवगत अब गराउनु पर्ने आवश्यकता छ। र म सभामुख महोदय मार्फत एउटा कुरा जाहेर गर्न चाहन्छु। 16 अगस्त 2021मा अफगानिस्तानको काबुल विमानस्थलमा उडिरहेको अमेरिकन जहाजमा त्यहाँका अफगानिस्तानका नागरिकहरू झुन्डिँदाखेरि त्यो घटनाले संसारलाई स्तब्ध पारेको थियो। तर आज मेरो जुम्ला कर्णाली जुम्लाको 2029 सालमा बनेको एयरपोर्टमा आज त्यही काबुलको अवस्था छ र 2029 सालभन्दा अहिलेसम्म 3 पटक व्यवस्था फेरिए, तर हामी जुम्लीको अवस्था जहाँको त्यहीँ छ। तर अब यो सदनको रोस्टममा उभिँदै गर्दा अब त्यो हुन दिने छैनौँ हामी। र यदि त्यो अवस्था आउँछ भने सडक आन्दोलन गरिनेछ, किनभने कर्णालीको जुम्लामा विमानस्थल बन्नुपर्छ। अहिले पनि विमानस्थलमा 23 अर्बको बजेट छ, यहाँ काम नलाग्ने विमानस्थल बनाइएको छ, अहिले प्लेन पनि उड्दैनन्। 54वटा विमानस्थलमध्ये झन्डै तपाईँहरूको अहिले कति छ, 34वटा मात्र विमानस्थल सञ्चालनमा छन्। तर जुम्लाको 29 सालमा बनेको विमानस्थलमा स्तर उन्नति गर्नु त धेरै टाढाको कुरा, 1 करोड रुपैयाँ पनि छुटाइँदैन। अझ यहाँ मञ्चमा उभिएर रोस्टममा उभिएर समानताको कुरा गर्न सुहाउँछ? सुहाउँदैन। त्यही भएर सम्माननीय सभामुख महोदय, म आज अर्को एउटा कुरा गर्न गइरहेको छु। शिक्षाको कुरा गरिन्छ यहाँ, त्यति ठुला ठुला भाषण पनि सुन्ने गर्छु माननीयज्यूहरूको टेलिभिजनमा। म आज दावाका साथ भन्न चाहन्छु, सम्माननीय माननीयज्यूका पुत्र छोरा छोरीलाई नेपालको सरकारी स्कुलमा पढाउँ। अबदेखि आजबाट नीति लागू गरौँ, तब मात्र नेपालको सरकारी तपाईँको विद्यालय सुध्रिन्छन्। आज तपाईँको उपचारको कुरा गरिन्छ, स्वास्थ्यको कुरा गरिन्छ, आज कति छ? आज हरेक माननीयज्यूहरूको विदेशमा उपचार होइन, नेपालमा उपचार गराउँ। हरेक माननीयका सन्तानहरूलाई सरकारी अस्पतालमा मात्र उपचार गर्ने आज कानुन बनाऊ यही सदनबाट, तब मात्र स्वास्थ्य अवस्था सुधार हुन्छ, होइन भने मुखले गरेर अवस्था सुधार हुँदैन।
अहिले मात्रै शिक्षामा 1 खर्ब 96 अर्ब 38 करोडको बजेट छ। तर यो बजेट आज तपाईँ जानुहोस् त सरकारी विद्यालयमा, सरकारी विद्यालयमा एकछिन पुग्दिनुहोस्, त्यहाँका शिक्षकहरू राजनीतिक बाहेक गर्दैनन्, अनि शिक्षा सुधारिन्छ। अनि ठुला बडा र हुने खानेका छोरा र माननीयका सन्तानहरू विदेश पढ्ने, अनि ठुल्ठुला स्कुल र राता बङ्गला स्कुलहरूमा तपाईँको पढ्ने, अनि गरिबका छोराछोरीका लागि राजनीतिका लागि शिक्षामा सुधार गर्छु भनेर भन्न हुँदैन। यहीँबाट नीति बन्नुपर्छ, हरेक माननीयको सन्तान सरकारी स्कुलमा पढ्नुपर्छ, प्राइभेटमा होइन, तब मात्र शिक्षाको सुधार गर्न सकिन्छ। र अर्को एउटा कुरा, हामीले कर किन तिर्ने? के का लागि कर तिर्ने जनताले? हामीलाई तपाईँ हाम्रो तलब र भत्ताका लागि तिर्ने? एकजना गरिब परिवारको छोरा सन्तानले, एकजना परिवारले वार्षिक एक वर्षमा 1 लाखभन्दा बढी कर तिर्छ। 36% इन्कम ट्याक्स छ, 300% कस्टम ड्युटी छ। र हाम्रो अहिले स्वास्थ्यमा पनि सबभन्दा न्यूनतम कर छ, एभरेज 40% कर हुन आउँछ। कर तिरेको तिरै छ, सुविधा केही पनि छैन। अनि जनताले कर किन तिर्ने भने जनतालाई सुविधा दिनुपर्छ। आज सडक खाल्डाखुल्डी छन्, अदालतमा गयो भने पैसा नतिरी न्याय पाइँदैन, प्रहरी कार्यालयमा घुस नखुवाइकन तपाईँको निवेदन दर्ता हुँदैन। अनि जनताले कर तिर्ने? जनताले कर तिर्यो भने त्यसको सुविधा पाउनुपर्छ। हामीले पैसा हाल्यौँ भने सामान जसरी लिन्छौँ त्यसरी जनताले कर तिर्यो भने सुविधा लिनुपर्छ। र यति भन्दै म दुई चारवटा कुराको जवाफ दिन चाहन्छु। अघि संविधानको कुरा गर्नुभयो, हामीले संविधान बनायौँ, हामी मात्रै मिल्नुपर्छ भन्नुभयो, के यो देशहरू जनताको होइन? अर्को कुरा अनुदानको कुरा गर्नुभयो माननीयज्यूहरूले। अनुदानभित्र शर्त हुन्छ भने त्यो अनुदान होइन। धनको अनुदान भन्दा मनको अनुदान खतरनाक हुन्छ। धनको अनुदान त तिर्न सकिन्छ, मनको अनुदान तिर्न सकिँदैन। त्यही भएर म यो अनुदान र अर्को हत्या हिंसा, जसरी हत्या हिंसालाई अघि राजनीतिकरण गर्ने कुरा गरियो, हत्या र हिंसालाई राजनीतिकरण गर्ने जुन परम्परा छ, त्यो परम्पराले गर्दा आज मुलुक अराजकतातिर गएको छ, विधिको शासन छैन, अब यो हुनेवाला छैन। त्यो काम अन्त्य गरिदिन अनुरोध गर्दै सम्माननीय सभामुख, उपसभामुखले जसरी अहिले निर्वाचनबाट आउनुभएको छ, तपाईँको कार्यकाल सफल रहोस्। तपाईँहरूलाई सफल पार्नका लागि हाम्रो पार्टी र म व्यक्तिगत तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टी हरदम तयार हुनेछ। हस्, धन्यवाद। जय नेपाल, जय राष्ट्रवाद। माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग 2071लाई सम्बन्धी संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा सम्माननीय सभामुख मार्फत यो संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज छलफलका लागि पेश भएको विधेयकले मुलुकमा न्याय शासन कायम गर्ने कि अराजकता र दण्डहीनताको अवस्था सिर्जना गर्ने भन्ने महत्त्वपूर्ण परिस्थिति सिर्जना गरेको छ। प्रस्तुत विधेयकमा अन्य कतिपय विषयवस्तु ठिक भए पनि सम्मानित सभामुख महोदय, यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मेलापत्रको बहानामा त्यत्तिकै अल्पत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ। विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ, नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। यस विधेयकमा महाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भनेको को हो? महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। यताबाट प्रधानमन्त्रीज्यूले महाधिवक्ता नियुक्ति गर्ने, महाधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने जुन किसिमको प्रावधान छ, यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ। यो विधेयकमा व्यवस्था गर्न खोजिएको कानुनी प्रावधानले फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ। त्यही भएर सम्मानित सभामुख महोदय, यो विधेयक फिर्ता हुनुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय, 2071 साल फागुन 14 गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विद्रोही पक्षबाट क्रूर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुराडाँडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले मानव अधिकारको गम्भीर उल्लङ्घनलाई क्षमा याचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन, सर्वोच्चको ठाडो आदेश छ।
यो विधेयकमा क्षमा याचना दिने कुरा छ। त्यसैले यो विधेयक संविधान विपरीत छ। म आज यो संविधान देखाउन चाहन्छु सभामुख महोदय। यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ जघन्य किसिमका अपराध गरेकालाई फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ। यहाँ कहीँ कतै पनि लेखिएको छैन। त्यही भएर यो जुन विधेयक छ नेपालको संविधान 2072 को जुन मर्मभन्दा विपरीत छ। त्यही भएर सभामुख महोदय, अहिले यो दृश्य मलाई झलझली याद आउँछ। सभामुख महोदय, कस्तो दृश्य याद आउँछ भने हिजो स्कुल पढ्दै गरेका, स्कुलमा पढाउँदै गरेका र आज खेतमा हलो जोत्दै गरेका मान्छेको निहत्या हत्या गरियो। त्यो हत्या गरिरहँदाखेरि म काङ्ग्रेसका माननीय सदस्यज्यूहरूलाई आज पनि सम्झिन चाहन्छु। त्यतिखेर जुन पार्थिव शरीर थियो त्यो शरीरमाथि नेपाली काङ्ग्रेस एमालेको झन्डा उडाइन्थ्यो र त्यतिखेर बाचा गर्दै भन्ने गरिन्थ्यो, सिर्फ कुनै युद्धमा लागेका भरमा होइन, कुनै सरकार पक्षमा लागेका भरमा होइन, कुनै विद्रोही पक्षमा लागेको भरमा होइन, सिर्फ नेपाली काङ्ग्रेस र नेकपा एमाले या अन्य कुनै दलको विचार बोकेकै आधारमा नागरिकको हत्या गरिन्थ्यो। अनि त्यतिखेर भावुक श्रद्धाञ्जली व्यक्त गर्दै काङ्ग्रेसका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, नेताजीहरूले आज पनि झलझली याद छ, तपाईँलाई न्याय दिन्छु भन्नुहुन्थ्यो, तपाईँलाई न्यायभन्दा बाहिर जाँदैन भन्नुहुन्थ्यो। तर आज म भन्न चाहन्छु, यो दिन आएको छ जब तपाईँले त्यतिखेर बाचा गरेका बन्धन आज फुकाउने दिन छ। मलाई आशा छ, भरोसा छ, नेपाली काङ्ग्रेसका माननीयज्यूहरूले आफ्ना कार्यकर्तालाई दिएको वचन सत्तासँग साँठगाँठ गर्दैनन् भन्ने कुरा लाग्छ। त्यही भएर सभामुख महोदय, यदि यसरी तपाईँको हत्या गर्दै हिंसा गर्दै हामीले तपाईँका यस्ता विधेयक ल्याएर संसदमा पारित गर्दै जाने हो भने यस्तो अवस्था र यस्तो प्रथा सिर्जना हुन्छ। भोलि कुनै पनि व्यक्तिले सडकमा उभिएका मान्छेलाई हत्या गर्ने, त्यसलाई राजनीतिकरण गर्ने, राजनीतिक रङ दिने र दिनहाटै मान्छेको हत्या हुन्छ। यो विधिशास्त्र र प्राकृतिक न्यायको सिद्धान्त विरुद्ध छ। त्यसै बेला यो विधेयक तत्काल फिर्ता गर्न अनुरोध गर्दै काङ्ग्रेस एमाले र अन्य दलका माननीयज्यूहरूले साथ दिनुहुन्छ जस्तो लाग्छ मलाई। सत्ताका लागि तपाईँ आफ्ना कार्यकर्तालाई अन्याय हुन दिनुहुन्न भन्ने लाग्छ। हस्, धन्यवाद।
संक्षिप्तमा आफ्नो कुरा के छ राखिदिनुहोस्।
ठिकै छ। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ होला। मैले गृहमन्त्रीज्यूलाई जुम्लामा श्रावण 5 गते आगलागी हुँदाखेरि बिहान 6 बजे फोन गरेको थिएँ। मान्छे पक्राउ पर्नु पर्यो, अपराध गर्न पाइँदैन, कुनै कसैको घरमा आगलागी भएको जुम्लाको चन्द्रनाथ नगरपालिका 1 र गुठीचौर गाउँपालिका वडा नम्बर 4 मा रतनबहादुर बुढा, भीमप्रसाद जैसी, लालचन्द्र सार्की, कविदत्त न्यौपाने, खडानन्द पाण्डे लगायत 7वटा घरमा आगलागी र मुगु कारमङ रोडवासी नार्देल तामाङको ट्र्याक्टरमा आगलागी गरिएको छ। यस्तो अपराध गरिएको छ कि अफगानिस्तानको आतङ्ककारीले गरे जस्तो अपराध। मान्छेलाई घरमा राति सुतेको बेला बाहिरबाट चुकुल लगाइन्छ, मट्टीतेल छर्किन्छ अनि आगो लगाउँदै हिँडिन्छ। आज यत्रो दिन भइसक्यो गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर अवगत गराएको थिएँ, सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिएको छैन, जुम्लामा मान्छेहरू अहिले सुत्न पाएको छैनन्, वल्लो गाउँबाट पल्लो गाउँ जान पाएका छैनन्। गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ। यो जवाब हामी चाहन्छौँ र माग्छौँ पनि। कि त गृहमन्त्रीले तपाईँको यो म काम गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस्, कि त यदि देशमा यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई के अर्को देश बनाउन खोज्या हो? जुम्ला यो देशभित्र पर्छ कि पर्दैन? पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई कारवाही गरियोस्, म यो माग्न चाहन्छु। र साथसाथै अर्को कुरा छ, यो नेपालभरि पशु चौपायामा महामारीका रूपमा फैलियो लम्पी स्किन भन्ने, जुम्लामा 12,315 गाईबस्तुहरूमा तपाईँको सङ्क्रमण देखियो, 365वटा वस्तुहरू गाईबस्तुहरूको अहिले मृत्यु भएको छ। तर यसको औषधिका लागि अहिले प्रदेशमा हामीले पत्र पठाएका छौँ, सङ्घबाट कुनै पनि काम भएको छैन। र अहिले यहाँ कृषि तथा पशुपन्छी मन्त्रीज्यूलाई अनुरोध छ, छिटोभन्दा छिटो जुम्लामा औषधि गराइयोस्। र अर्को विषयवस्तु, म यहाँ अस्ति एउटा समाचार पढ्दै थिएँ सभामुख महोदय, बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर स्टन्टबाजी भइरहेको थियो सडकमा है। म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय यहाँ देखाउन चाहन्छु। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गते गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मै खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री राम जात्रा हेरेर बसिराख्नु भएको छ। अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो, मोहीले तपाईँको नक्कली मोहीबाट लाल पूर्जा लगेर बकाइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको मर्द या तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, हाम्रोतिर एउटा चलन छ, धान खाने मुसो चोट पाउने भ्यागुत्तो। यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन दुईजना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। आज तपाईँको यतातिर कतै छैन। अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु। पत्र पत्रिकामा आएको छ, पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस्, कि त सम्पादकलाई कारवाही गरियोस्, होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको? प्रहरीले सम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको? अनि जहिले पनि गरिब, आज हेर्नुहोस् त 21 वर्षको जानुहोस् त छतको छानो चुइन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ? हुँदैन। त्यही भावनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस्। बालुवाटारको ललिता निवास काण्डमा यति यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने, 113 रोपनी जग्गामा नक्कली मोही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो। कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन। म यहाँ कसैले के गर्यो, सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ, पक्राउ गर्यो सही गर्यो, तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ। सरकारले हदसम्म जरासम्म जानुपर्छ। रुखको टुप्पा काटेर रुख सुक्दैन, रुखको जरा काट्नुपर्छ, बल्ल रुख सुक्छ। यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारवाही गरियोस्। र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहेँ, गृहमन्त्रीज्यू धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त, मैले बिहानपल्ट फोन गरेँ, कहिले पक्राउ गर्नुहुन्छ, कुन दिन पक्राउ गर्नुहुन्छ? तिनीहरूलाई पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ। हस्, धन्यवाद।
मान्य सदस्य श्री हरि।
माननीय श्री ज्ञानबहादुर शाही, समय 3 मिनेट। त्यसपछि माननीय श्री रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू, आज हामी संसदमा उपस्थित भएका छौँ। यो बहुदलीय व्यवस्थाको 34 वर्ष भयो, तर एउटा कुरा कसम खाएर भनौँ न, यो देश विकास हुनुको सट्टा विनाश हुँदै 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 गइरहेको छ। व्यवस्था चाहिँ मुलुकका लागि चाहिने हो, व्यवस्थाका लागि मुलुक होइन। त्यो भावनाले सम्माननीय सभामुख महोदय, 34 वर्षको इतिहासमा यदि यो देश बनाउने सर्वोच्च थलो कोही हो भने नेपालीहरूको भविष्य उज्जवल बनाउने, नेपाल र नेपालीको भविष्य उज्जवल बनाउने यदि थलो कोही हो भने यो संसद हो। तर आज यही संसद विडम्बनाका साथ भन्नुपर्छ, 34 वर्षको इतिहासमा विकासभन्दा पनि सत्ता र कुर्सीको पदका लागि यो सदन प्रयोग भयो र आज मुलुक धराशयी भएको छ। अहिले मात्रै विदेशमा मात्रै 80 लाखभन्दा बढी युवाहरू विदेश जान बाध्य छन्। अझ हामी खोक्रा भाषण ठोकिरहेका छौँ, टेबल ठट्टाइरहेका छौँ, यो व्यवस्था ठिक हो भनेर जनतालाई भ्रमित गरिरहेका छौँ। यो कहिलेसम्म? सम्माननीय सभामुख महोदय, लेखा परीक्षण गर्यो अहिले भर्खरै मात्र महालेखा परीक्षकले 71 खर्ब 38 अर्ब 17 करोडको लेखा परीक्षण गरिरहँदा 5 खर्ब 87 अर्ब 33 करोडको बेरुजो भयो। यो अघिल्लो वर्षको तुलनामा 21.45% बढियो। यो बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो, यसको आजसम्म निराकरण गर्न सकिएको छैन। सरकारी खर्च मात्रै यो 8 महिनामा 9 खर्ब 43 अर्ब 5 करोड 16 लाख रुपियाँ भइरहँदाखेरि हाम्रो आम्दानी 6 खर्ब 83 अर्ब 80 करोड 59 लाख रुपियाँ छ। अहिले वैदेशिक ऋण मात्रै 20 खर्ब 80 अर्ब रुपियाँ छ। विदेशमा रोजगारी जाने यो वर्ष मात्रै 6,30,097 जनाले विदेशमा जाने रोजगारीका लागि आवेदन दिएका छन्। यो 8 महिनामा मात्रै 9 खर्ब 93 अर्बको व्यापार घाटा छ। यो इतिहासमै, नेपालको इतिहासमा सबभन्दा बढी व्यापार घाटा हो। वैदेशिक रोजगारमा जाने मान्छेहरू 10,839 जनाले मृत्युवरण गरेका छन्, उहाँहरूको ज्यान अकालमा गएको छ। यहाँ गृह युद्धभन्दा बढी वैदेशिक रोजगारमा गएर मान्छे मारिएका छन्।
हाम्रो छिमेकी राष्ट्र भुटान भ्रष्टाचारको सूचाङ्कमा 100मा 68 अङ्क ल्याएर 25औं स्थानमा छ भने हाम्रो राष्ट्र मुलुक 34 अङ्क ल्याएर 110औं स्थानमा छ। प्रदेशका नाममा 15 खर्ब 99 अर्ब 46 करोड 58 लाख रुपियाँ खर्च गरेका छौँ। सर्वोच्च अदालतमा आज पनि 29,000 मुद्दा फैसला हुन बाँकी छन्। झन्डै संयुक्त राज्य बेलायतमा 20 लाख रुपियाँमा 1% पनि कर लाग्दैन। नेपालमा 20 लाख रुपियाँमा आयकरमा तपाईँको 30% कर लाग्छ, जनताले सुविधा केही पाउँदैन। त्यही भएर सम्माननीय सभामुख महोदय, म अनुरोध र अपिल गर्न चाहन्छु, प्रदेशलाई खारेज गरौँ, सांसदको सङ्ख्या 165 जनाबाट 105 जना प्रत्यक्ष बनाऊ। यहाँ 275 सांसदको आवश्यक छैन। 884लाई घटाउँ। आज खेलाडीहरू 884 जना सांसदको एकजना सांसद बराबर 3000 रुपियाँ यदि खेलाडीलाई दिने हो भने अहिले 26,52,000 रुपियाँ खेलाडीले पाउँछन्। आजबाट म घोषणा गर्न चाहन्छु, मेरो महिनाको प्रत्येक महिनाको 3000 तलब, हरेक महिनाको 3000 तलब चाहिँ खेलाडीलाई म आजबाट खर्च गर्न चाहन्छु।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। 1 मिनट मात्र सभामुख महोदय, म जम्मा 1 मिनट मात्र समय लागेँ। आज कर्मचारीहरू, सुरक्षाकर्मी सुरक्षित छैनन्। आज यहाँ सुरक्षाकर्मीहरू कहिले तपाईँको 16 वर्षीय अवधि कटलाएर आज दुबईमा गएर सेक्युरिटी गार्डको काम गरौँला भन्छन्। कलाकारहरू आज कलाकारहरू मरिसकेपछि आफ्नो लासलाई जलाउनका लागि भिख मागिरहेका छन्। आज मात्रै तपाईँको खेलाडीहरू नेपालभन्दा खाडीमा आफ्नो भविष्य देखिरहेका छन्। अझै यही व्यवस्था ठिक, यही कानुन ठिक हो भनेपछि यो मुलुक।
सदस्य श्री ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, मेरो जुम्लामा दलित परिवारमा बिहे गरेकै कारणले एउटा घर जलाइएको छ। म यहाँ सोध्न चाहन्छु, जातीय छुवाछुत विरुद्धको आन्दोलन भएको थियो यो देशमा, तर रुकुमको हत्याकाण्ड पनि भयो। नेपालको इतिहासमा आजसम्म दलितहरूका लागि भनेर जातीय छुवाछुत गरेको सबभन्दा ठुलो नरसंहार रुकुममा भएको थियो, त्यो पनि अहिलेको 21औं शताब्दीमा। हिजो अस्ति मात्रै जुम्लामा पनि त्यो घटना घटेको छ। तर यसले के देखाउँछ भने अहिलेको 21औं शताब्दीमा पनि जातीय छुवाछुत कायमै राखिनु, जातीयताका आधारमा तपाईँको राजनीति गर्ने, तिनीहरूलाई लासको सिँढी बनाउने, तर जब जब सत्ताको मुखमुखमा आइन्छ त्यतिखेर चाहिँ तिनीहरूलाई चाहिँ कहिल्यै पनि नल्याउने। भीमसेन थापादेखि अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म आजसम्म एकजना दलितको छोरो यो देशको प्रधानमन्त्री चाहिँ किन बन्दैन? अर्थात् दलितको आवाज उठाउँछु भन्नेहरूले, जनजातिको आवाज उठाउँछु भन्नेहरूले, गरिब निमुखा र सर्वहारा वर्गको आवाज उठाउँछु भन्नेहरूले चाहिँ त्यो समुदायबाट प्रतिनिधित्व गरेको मान्छेलाई यो देशको प्रधानमन्त्री बन्नका लागि अगाडि किन बढाउँदैनन्? यो क्वेसन चिन्ह खडा हो। म अहिले पनि भन्न चाहन्छु, यो जातीय विभेदको आन्दोलन तब मात्र अन्त्य हुन्छ जब त्यो समुदायको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। यहाँ अर्काको सिँढी चढेर हुन जस्तो मलाई लाग्दैन, किनभने पटक पटक आन्दोलन भए। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2048 47 सालदेखि लगेर 2000 तपाईँको 52देखि लगेर 2063 64 सालमा गरिब निमुखा सर्वहारा वर्गका छोराछोरीहरू र तिनका सन्तानहरू नै तपाईँको आज शहीदहरूको लिस्टमा हेर्ने हो भने सबभन्दा बढी तिनीहरू छन्। तर जब जब सत्ताको नजिक पुगिन्छ, जब जब सत्ताको मुख हुन्छ, त्यही एकाध वर्गले अहिले पनि प्रधानमन्त्रीको लिस्ट यहाँ म पल्टाएर हेर्दै थिएँ, मरिजमान सिंह श्रेष्ठ बाहेक एकजना पनि जनजातिको छोरा आजसम्म यो देशको प्रधानमन्त्री बनेको छैन। कुरा चाहिँ जनजातिको, कुरा चाहिँ दलितको, कुरा चाहिँ सर्वहारा वर्गको।